दर्शकवृन्द नमस्कार। सरकार र दलहरूलाई जेनजीले भने सुशासन र भ्रष्टाचार विरुद्धको कारबाहीमा सँगसँगै काम गर्नुपर्छ। आखिर किन यसो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, भट्टचनलाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। उच्च अदालत पाटनद्वारा राजनाथ पाण्डेले दायर गरेको रिट खारेज। दर्शकवृन्द, बैतडीमा जीप दुर्घटना, एकजनाको मृत्यु, 4 जना घाइते। देशका विभिन्न भागमा पश्चिम वायु र मन्था चक्रपातको आंशिक प्रभाव। राजनीतिक संवाद काङ्ग्रेस, एमाले र जेनजी के के भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बालुवाटार बैठकपछि सागर ढकाल दललाई बाइपास गरेर जान सकिँदैन र मैत्रीपूर्ण खेल भारतसँग पेनाल्टी सुट आउटमा नेपालले 3-0 को विजयी। र महेश बस्नेतलाई पोस्ता दानामा पक्रने प्लानबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजीहरूले सरकार र दलहरूसँग छलफलमा आफ्नो मागहरू देशको सुशासन र भ्रष्टाचारी विरुद्धको कारबाही रहेको बताएका छन्। प्रधानमन्त्रीले बोलाएको छलफलमा जेनजीहरूले सुशासन र भ्रष्टाचारीहरूको कारबाहीको एजेन्डामा सरकारले सँगसँगै काम अगाडि बढाउनु पर्ने माग राखेको प्रधानमन्त्रीका सचिवालय सदस्य रामबहादुर रावलले जानकारी दिएका छन्। दर्शकवृन्द, चुनाव चाहिएको छ, गर्नुपर्छ, तर चुनाव चुनाव भनेर मात्र हुँदैन। हाम्रो आन्दोलन मुख्य माग सुशासन हो, जेनजीहरूको भनाइ उद्धृत गर्दै रावलले भनेका छन्। भ्रष्टाचार विरुद्धको कारबाही हो, यी दुवै एजेन्डामा सरकार सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने माग राख्नुभएको छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ जिल्ला अदालत नेकपा एमाले पूर्व सांसद तथा प्रमुख ग्रुपका अध्यक्ष देवी प्रसाद भट्टराईलाई थप 5 दिन हिरासत राख्न अनुमति दिएको छ। दर्शकवृन्द, बुधबार दिनभर म्याद थपको विषयमा भएको बहसपछि जिल्ला न्यायाधीश जगत बहादुर पौडेलको इजलासले भट्टचनलाई थप 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भट्टचनलाई हिजो मङ्गलबार ललितपुर स्थित उनको निवासबाट पक्राउ गरेको थियो। सीआईबी प्रमुख तथा प्रहरी अतिरिक्त महानिर्देशक मनोज केसीले नेपाल न्युजसँग कुरा गर्दै जिल्ला अदालतले सीआईबीलाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अनुमति दिएको बताएका छन्। दर्शकवृन्द, सीआईबीका अनुसार भट्टचनमाथि 98 करोड रुपियाँभन्दा बढी रकम हिनेमिना ठगी, अपराधी विश्वासघात र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अन्तर्गत कसुर मुद्दामा अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। जेनजी पुस्ताको मागको विषयमा नेपाली काङ्ग्रेस नेकपा एमाले संयुक्त रूपमा छलफल गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा मङ्गलबार जेनजी पुस्ताको प्रतिनिधि, काङ्ग्रेसका प्रतिनिधि र एमालेको प्रतिनिधिबीच छलफल भएको थियो। छलफलमा काङ्ग्रेसबाट डाक्टर प्रकाश शरण महत र रामहरि खतिवडा, एमालेबाट महेश बस्नेत र जयराम थापा तथा जेनजीका तर्फबाट 10 भन्दा बढी युवा सहभागी थिए। पहिलो चरण भएको उक्त छलफलमा जेनजी पुस्ता प्रतिनिधि पुराना राजनीतिक दलहरूले बाहिर राखेर अघि बढ्न नसकिने धारणा राखेका थिए। काङ्ग्रेस एमालेको प्रतिनिधि पनि जेनजीका माग समाधान गर्नुपर्ने र त्यसका लागि प्रतिनिधि सभा पुनर्स्थापना गरी अघि बढ्नुपर्ने बताएकी थिए। छलफलमा सहभागी काङ्ग्रेस खतिवडाले जेनजीका अगुवासँग कुराकानी भइरहेको बताए। उनले कुराकानी भएको पुष्टि गरे पनि विषय भने खुलाउन चाहेनन्। उनले छलफलमा एमालेबाट बस्नेत र थापा सहभागी भएको पुष्टि गरे। जेनजी साथीहरूसँग सामान्य कुराकानी र छलफल भइरहेको छ। यस्तो छलफल हुनुलाई सामान्य रूपमा लिनुपर्छ, भेटघाट हुनु राम्रो हो, खतिवडाको भनाइरहेको छ। जेनजी आन्दोलन अघि सत्ताको नेतृत्व गरिरहेको एमाले प्रतिनिधि सभा पुनः स्थापनाको पक्षमा लबिङ गरिरहेको छ। यसै क्रममा उनले काङ्ग्रेस र जेनजीसँग छलफल गरेको हो। दर्शकवृन्द, ओली निवासमा भएको छलफलमा अघि एमालेका नेताले ठमेल स्थित छाया सेन्टर पनि जेनजीका अगुवासँग कुराकानी गरेका थिए। एमालेका नेता बस्नेत थापाले जेनजीका अगुवासँग कुराकानी गरेपछि उनीहरूले ओलीसँग पनि भेट गराइएको थियो। ओलीसँग भेटघाट गर्नु अघि काङ्ग्रेसका महत खतिवडा, एमाले बस्नेत थापा तथा जेनजीका अगुवाबीच छलफल भएको थियो। राजनीतिक दलहरूलाई बाहिर राखेर चुनाव गर्न सकिँदैन। चुनाव जेनजीको माग होइन, भ्रष्टाचार र सुशासन जेनजीको माग हो। हाम्रो आन्दोलन हाइज्याक भयो। यो सरकारले चुनाव गराउन छाँटकाट छैन। प्रतिनिधि सभा पुनः स्थापना बाटोमा गएर संविधान संशोधन गरी जेनजीको माग समाधान गर्नुपर्छ। जेनजीको तर्फबाट छलफलमा सहभागी अगुवाको उद्धृत गर्दै स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, सागर ढकालले जेनजीको प्रतिनिधि बन्न प्रधानमन्त्री सरकार निवास बालुवाटारमा आयोजित सरकार राजनीतिक दलसँग बैठक सहभागी भए। बैठकमा चुनाव राजनीतिक दलले बाइपास गरेर जान नसकिने भन्दै बैठकमा पनि यही विषयमा कुरा राखेको बताएका छन्। दललाई बाइपास गरेर जान सकिँदैन, सरकारले नै पहिलो चरणमा छलफल गरी सुरुवात भएको छ। यहाँ कुरा चुनावको धेरै आयो। उनले भने चुनाव मात्रै हो त भ्रष्टाचार सुशासन मुख्य एजेन्डा हो नि त। प्रमुख पार्टीहरू लोकतन्त्रका लागि धन्यवाद। प्रजातन्त्र आएको यतिका वर्षमा केही नगर्ने, अब त केही गर्नै पर्छ, निर्वाचन त गर्ने हो, सुध्रिएको चुनाव गर्ने हो। बैठकपछि पत्रकारसँग कुरा गर्दै उनले थपे विदेशमा भएकाले भोट हाल्न पाउनुपर्ने, जो जहाँ छ त्यहीँबाट भोट गर्न व्यवस्था गर्नुपर्छ, टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ भनियो। उनले नेकपा एमाले प्रति सङ्केत गरे चुनाव जान नसकिने भन्ने खालको कुरा गरेको बताए। आजको बैठकमा नेकपा एमाले नेता महेश वार्ताले भदौ 27 गते प्रधानमन्त्री सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विघटन भएको संसद बिताएर जेनजीको माग समाधान गर्न सकिने र अहिलेको अवस्थामा चुनाव जान नसकिने बताएका थिए। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका प्रहरी बल प्रमुख राजुनाथ पाण्डेले दायर गरेको रिट खारेज हुने फैसला सुनाएको छ। पाण्डेले आफ्नो निलम्बन विरुद्ध दायर गरेको रिट बुधबार उच्च अदालत पाटनले खारेज गरेको छ। न्यायाधीश दलबहादुर खड्का र दीपक खनालको संयुक्त इजलासले बुधबार सुनाइ गर्दै पाण्डेको रिट खारेज गरेको हो। मेयर बालेन शाहको मौखिक निर्देशन प्रमुख प्रशासनिक अधिकारी सरोज गुरुगाईले कार्यालय प्रवेश रोक लगाउन खोजेको विषयमा छानबिन गर्न भन्दै 6 महिनाका लागि निलम्बन गरेको पाण्डे त्यस विरुद्ध उच्च अदालतमा उत्प्रेषणको रिट दायर गरेका थिए। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द बैतडी गए राति बैतडीको शिवनाथबाट मेलालीतर्फ आइरहेको C 1 ज 732 नम्बर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मेलौली नगरपालिका 7 स्वाखानीमा दुर्घटना अन्य 4 जना घाइते भएका छन्। गम्भीर घाइते भएका मेलानी नगरपालिका 2 23 वर्षीय तुलसी पाण्डे केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र उपचार क्रममा केही बेर अघि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता बलदेव बडुले बताएका छन्। अन्य घाइतेलाई थप उपचारका लागि डडेलधुरा अस्पताल पठाइएको छ। दर्शकवृन्द भारतसँग भएको मैत्रीपूर्ण खेलमा नेपालले 3-0 विजय भएको छ। सिक्किमको पल्जोर रङ्गशालामा भएको खेलमा दुवै टोलीले पहिलो हाफमा 1-1 गोलको बराबरी खेलेका थिए। दोस्रो हाफमा नेपाल र भारत दुवै टोलीले गोल गर्न सकेनन्। खेलको निर्धारित 90 मिनटमा दुवै टोली बीच थप गोल नभएपछि पेनाल्टी सुटआउट नेपाल 3-0 विजय भएको हो। नेपाल गोल पोस्टको जिम्मा खेलेको निर्धारित 90 मिनटसम्म उषा नाथले सम्हालेकी थिइन्। खेल बराबरी गएपछि नेपालका प्रशिक्षक नवीन न्यौपानेले अञ्जना राणा मगरलाई गोल पोस्ट सम्हाल्न अनुमति दिए। अञ्जनाले भारतको 2 पेनाल्टी रोक्दै नेपालको जित सुनिश्चित गरिन्। नेपालका लागि पेनाल्टी सुटआउटमा सविता राणा मगर, रश्मि कुमार घिसिङ र निशा थोकारले गोल गरे। अनिता बस्नेतले भने पोस्ट बाहिर प्रहार गरिन्। पहिलो र दोस्रो पेनाल्टी गोल हुँदा तेस्रो क्रममा आएकी अनिताले पोस्ट बाहिर प्रहार गरेकी थिइन्, जसको कारण नेपाल चौथो पेनाल्टीमा कुर्नु पर्यो। चौथो पेनाल्टीमा निशा थोकारले गोल गर्दै नेपालले जित सुनिश्चित गरिन्। भारतका लागि प्रियदर्शनीले पहिलो, दोस्रो सन्तोष र तेस्रो पेनाल्टी सुटआउट अष्टम ओरम हानेकी थिइन्। तिनैका प्रहारलाई गोलकिपर अञ्जनाले रोकिन्। खेलको 30औं मिनटमा भारतका लागि सौम्या गुगलोतले गरेको गोलसँगै 1-0 को अग्रता बनाएको थियो। पहिलो हाफको थप गरिएको दोस्रो मिनट नेपालका लागि रश्मि कुमार सिंहले गोल गर्दै नेपालले 1-1 बराबरीको स्थितिमा ल्याएकी थिइन्। दर्शकवृन्द हाल देशका विभिन्न भागमा पश्चिमी वायु र मन्द चक्रवात आंशिक प्रभाव परेकाले विभिन्न स्थानमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै देशमा पश्चिमी वायुको सक्रिय प्रभाव छ भने अरब सागरमा बनेको न्यून चाप प्रणाली र बङ्गाल खाडीमा विकसित चक्रवात मन्थाको आंशिक प्रभाव परेको छ। महाशाखा अनुसार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेश सहितका पहाडी भूमा आज दिउँसो अधिकांश समय बादल लाग्नेछ भने तराईका भूभागमा सामान्य बदली रहन्छ। कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना छ। गण्डकी र लुम्बिनी प्रदेश पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको छ। दर्शकवृन्द कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा हुने विभागले पूर्व अनुमान छ। महाशाखाले देशका उच्च पहाडी तथा हिमाली भूभाग केही भागमा मध्यम हिमपात हुन सक्ने जनाएको छ। वर्षा र हिमपातको सम्भावना रहेको स्थानको यात्रा गर्न तथा ती भेगका किसानले महाशाखाले सतर्कता अपनाउन पनि आग्रह गरेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द जेनजीको चित्त बुझाउनको लागि भए पनि केही नेताले जेल हाल्ने पर्ने बाध्यता रहेको अन्तरिम सरकारले भ्रष्टाचारको पुराना फाइल धमाधम उधिन्न थालेको छ। त्यसै अन्तर्गत पूर्व सभामुख कृष्णबहादुर महराको पुरानो मुद्दा बिताइएकोमा हिजो मात्र एमाले नेता तथा निवर्तमान सांसद देवीप्रसाद भट्टचन पक्राउ परेका थिए। यसैबीच एमालेका अर्का नेता महेश बस्नेत पनि टार्गेटमा परेको खबर छ। उच्च प्रहरी स्रोतका अनुसार उद्योग मन्त्री भएको बेला बस्नेतले गरेको पोस्ता दाना खरिद सम्बन्धी एउटा विवादास्पद निर्माण अहिले सीआईबीले अध्ययन गरिरहेको छ। बताए अनुसार बस्नेतले आफ्ना निकट सहयोगी नवीन बस्नेतलाई पोस्ता दाना खरिदको जिम्मा दिने गरी मन्त्री स्तरीय निर्णय गरेका थिए। प्रारम्भिक अध्ययन उक्त निर्णय कैफियतपूर्ण देखिएको स्रोतको दावी रहेको छ। दर्शकवृन्द अब पक्राउ पर्ने र जेलमा जाने पालो महेश बस्नेतको देखिएको छ।